आज डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले दार्जिलिङका विभिन्न स्थानहरूमा लिगल सर्भिस डे पालन गर्यो। यस अवसरमा स्थानीय जिल्ला अस्पतालमा पनि नमस्ते फाउन्डेसनको सहयोगमा असहायहरूलाई लिएर यो दिवस पालन गरिएको थियो, जसमा यी असहायहरूको HIV पनि जाँच गरियो, जसमा सबैको रिपोर्ट नेगेटिभ आएको छ।
One advocate, Darjeeling District Court of Session Court at दार्जिलिङको एडभोकेट एन्ड म as a retainer lawyer of the district NALSA district legal service अथोरिटीको as a retainer lawyer आज तपाईँहरूको समक्ष म अलिक केही भन्न चाहन्छु। आज किन चाहिँ हामीले यहाँ आउनु पर्यो र हामीले यो के गरिरहेका छौँ, यसको विषयमा तपाईँहरूलाई एक दुईवटा कुरा म जानकारी दिन चाहन्छु। र आज चाहिँ जस्तो लिगल सर्भिस अथोरिटी डे भएकोले गर्दा र हामी चाहिँ नाल्सा, हामी National Legal Service Authority, State Legal Service अथोरिटीको मुनि काम, हामी as a district legal service अथोरिटीको हैसियतमा काम गर्नुपर्दा आज लिगल सर्भिस अथोरिटी डे हामीले अब्जर्भ गर्नुपर्छ। यो चाहिँ कुनै पनि प्रकारको यो हामी ब्लड टेस्ट मात्र नभएर कुनै पनि प्रकारको लिगल सर्भिस कसरी हामीले एउटा कमन मान्छेहरूलाई दिन सक्छौँ, त्यो हिसाबले हामीले यसलाई गरेका हुन्छौँ। आज हामीले अल ओभर यहाँ मात्रै होइन, हामी इडेन हस्पिटलमा आएर मात्रै गरेका होइनौँ। हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिसको अथोरिटीको अन्डरमा जति पनि पिएलबीहरू छन्, जति पनि त्यो उहाँसँग एसोसिएट जति पनि हाम्रो एनजिओजहरू छ, उहाँको कोलाबोरेसनमा प्रत्येक ठाउँमा all over the district, that means सबै जस्तै मङ्पू भयो, सब डिभिजन मङ्पू, मिरिक, सबै ठाउँहरूमा हाम्रो कन्सर्न पिएलबीहरूले ठाउँ ठाउँमा गएर एउटा साधारण मानिसहरूलाई जुन प्रकारको उनीहरूलाई लिगल सर्भिस चाहिरहेको छ, उनीहरूलाई कुनै पनि प्रकारको यदि कानुनी सहायता, किन लिगल सर्भिस भनेको नै हामीले कानुनी सहयोग दिनुपर्ने हुन्छ। त्यो कानुनी सहयोग कि कोर्ट कचहरीमा मात्र नभएर हरेक क्षेत्रमा मान्छेको जीवन, मानिसको लाइफमा कुनै पनि क्षेत्र जहाँ चाहिँ यदि लिगल सर्भिस, यदि कुनै पनि कानुनी सहयोगको आवश्यकता पर्छ भने जहिले पनि डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी अगाडि बढेको हुन्छ। र हामीले जहिले पनि हामीहरूको पिएलबीहरूको सहयोग बिना हामी यो गर्न सक्दैनौँ। जहिले पनि उहाँलाई हामीले राखेर उहाँको सहयोग लिएर उहाँहरूलाई ठाउँ ठाउँमा हामीले रिक्रुट गराएर उहाँलाई ठाउँ ठाउँमा हामीले इङ्गेज गराएर आजको दिन हामीले प्रत्येक ठाउँमा, गाउँ गाउँमा, पञ्चायत अफिसमा, हस्पिटलमा, ठाउँ ठाउँमा पिएलबीहरूको सहयोग with the collaboration of the concern एनजिओजहरू, किनभने पिएलबीहरूले मात्र उहाँले मात्र पनि यो गर्नु सक्ने क्षमता हुँदैन, उहाँले एनजिओजहरूको सहयोग लिनु परेको हुन्छ। र उहाँले एनजिओजहरूको सहयोगमा ठाउँ ठाउँमा गएर डोर टु डोर क्याम्पेन, किनभने हामी साधारण मानिसहरूलाई आज हामीले लिगल, हामीले उहाँहरूले कानुनी सहयोग पाउनु पर्छ, हामीले पाउने हाम्रो अधिकार छ भन्ने उहाँहरूलाई कति कति जानकारी हुँदैन। र आज हामी चाहन्छौँ हाम्रो नेसनल लिगल सर्भिस अथोरिटीको एम अब्जेक्ट चाहिँ के हो भने जस्टिस चाहिँ प्रत्येक घरमा पुगोस्, प्रत्येक एक एकजना मानिसले एउटा उसले पाउनुपर्ने एउटा अधिकार पाओस् भन्ने ध्येयले जुन आजको दिन अब उहाँले अब्जर्भ गर्नुभएको छ, त्यसैले उहाँको इन्स्ट्रक्सनमा आज डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले एउटा जमर्को कसेको छ, डोर टु डोर क्याम्पेन गरेर ठाउँ ठाउँ गएर लिफलेट बाँडेर पञ्चायत अफिसमा गएर जतिबाट जहाँ चाहिँ मान्छेको एउटा समावेश हुने ठाउँहरू, जहाँ चाहिँ मान्छे भेला हुन्छ त्यो ठाउँमा गएर हामीले उहाँहरूलाई एउटा जनचेतना भनिन्छ, अवेरनेस भनिन्छ, उहाँलाई कुनै पनि प्रकारको कानुनी सहयोगको कोर्ट कचहरी मात्र अफिसेसहरूमा मात्र सीमित नरहेर कुनै पनि उहाँलाई निम्न स्तरकोदेखि लिएर उच्च स्तरसम्मको यदि कानुनी सहयोग उहाँलाई चाहिएको छ भने जहिले पनि लिगल सर्भिस अथोरिटी अगाडि, उहाँको अगाडि जहिले पनि उहाँको हेल्पको लागि, उहाँको सहयोगको लागि तत्पर छ भन्ने ध्येयले आज हामीले ठाउँ ठाउँमा यो गरिरहेका छौँ। आज यसमा हामीले भन्नुपर्दा आज हाम्रो यो प्रोग्राम सायद यति राम्रोसँग सफल हुन सक्दैन थियो यदि हामीले नमस्ते फाउन्डेसनको सहयोग नपाएको भए। र कुनै पनि हामी त एउटा सामाजिक प्राणी भएकोले गर्दा हामी एक्लै बाँच्न सक्दैनौँ, हामीले एकअर्काको सहयोगमा लिएर हामीले काम गर्नुपर्छ। यसैले हामीले प्रत्येक एनजिओजहरूलाई हामीले इन्भल्भ गर्ने गर्छौँ हरेक कामहरूमा, हाम्रो हरेक प्रोग्राममा। र योपालि हाम्रो नमस्ते फाउन्डेसनले उहाँले हामीलाई एकदमै सहयोग गर्नुभयो। उहाँको सहयोगले गर्दा हामीले सब हाम्रो मान्छेहरू जसलाई चाहिँ एउटा लिगल एउटा चेतना हामीले उहाँलाई पुर्याउन सक्यौँ। आज विशेष यहाँ गरेर हामीले देख्यौँ मान्छेहरूमा लिगल अवेरनेस मात्र नभएर मान्छे आज हामीले सबैभन्दा हामीले यहाँ जो छ हामी बाटोमा फैलेको हाम्रो स्ट्रिटको मान्छेहरू जति पनि छ उहाँहरूलाई सहयोग पुर्याउने हामीले आज उहाँले हाम्रो पिएलयुजहरूले उहाँले त्यो उसलाई आज अगाडि लिएर आउनुभयो, जसमा हामीले उहाँहरूलाई कुनै पनि प्रकारको यदि कानुनी सहयोग चाहिन्छ भनेदेखि हामी छौँ भन्ने हेरेले र हाम्रो नमस्ते फाउन्डेसनको सहयोगले गर्दा आज हामीले यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको इनिसिएसनमा आज हामीले यो प्रोग्राम गरेका हौँ। र हामी उहाँलाई यति पनि भन्न यो विश्वास दिन चाहन्छौँ, कुनै पनि क्षेत्रमा यदि तपाईँलाई सहयोग परे डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी सदा उनीहरूको साथमा छ, साथमा हुनेछ र अझैसम्म उहाँहरूलाई सहयोग गर्नुको लागि हामी उहाँहरूसँग हुनेछौँ। र आज डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको एज अ रिटेनर लयर भएको हिसाबले मेरो यो दायित्व बनिन्छ कि मैले पुर्याउनु पर्ने कानुनी सहयोग उहाँहरूलाई मैले पुर्याउन सकौँ। यही म तपाईँहरूलाई आज तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले यहाँ आउनुभयो, हामी सबैलाई सहयोग गर्नुभयो, हाम्रो यो कार्यक्रममा तपाईँहरू सहभागी हुनुभयो र हाम्रो यो सबैलाई आज हाम्रो यो विशेष गरेर म हस्पिटलको सबै मेम्बर्सहरू, सबै स्टाफहरू जसले गर्दा आज जसले हामीलाई आज सहयोग पुर्याउनु भयो, उहाँहरूको सहयोग बिना सायद हामी डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको पोसिबल थिएन। र आज हाम्रो हस्पिटलको हाम्रो अथोरिटीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको तर्फबाट। As a being a retained lawyer of the District Legal Service Authority, I would like to thank all the staff, all the authority, all each and every member who has supported us today. So I would like to thank you all also for the media, किनभने आज मिडिया यति यति डरलाग्दो, यति पावरफुल छ, जसको माध्यमबाट हामीले यसलाई यो अवेरनेस प्रोग्रामलाई अझै पनि हामी यसलाई अगाडि बढाउन सक्छौँ। तपाईँहरूको लागि पनि धेरै धन्यवाद, तपाईँले हामीलाई आज हेल्प गर्नुभयो र आज सबैलाई thank you भन्दै आज।
हामी डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीबाट यानि कोर्टबाट र आज National District Social Justice Day हो। त्यसैले हामीलाई चाहिँ हाम्रो जजले भन्नुभयो कि कहीँ पनि तिमीहरूले एउटा प्रोजेक्ट या प्रोग्राम अरेन्ज गर्नु भनेर। र चाहिँ म चाहिँ नमस्ते फाउन्डेसनसँग एकदमै राम्रो हाम्रो रिलेसन भएकोले गर्दाखेरि पिङ्की बहिनीलाई एक हप्ता अगाडि नै हामीले भनिवरिकन स्ट्रिट स्लिपर्सलाई लिएर चाहिँ एचआइभी टेस्ट गर्दा कस्तो हुन्छ भन्दा बहिनीले पनि एकदमै अग्री गर्नुभयो। त्यसै कारण यो कुरा हामीले लिएर गर्दा चाहिँ अहिलेसम्म स्ट्रिट पिपलहरूको लागि चाहिँ एचआइभी टेस्ट भएको जस्तो लागेको थिएन र हामीले मेडिकल क्याम्प गर्नु चाहिँ राम्रो हुने रहेछ। र आज हामी प्यारालिगल भोलिन्टियर, हाम्रो लयर हुनुहुन्छ जयन्ती देवान है, अब हामी प्यारालिगल भोलिन्टियर पनि थुप्रै छौँ यहाँ र प्लस नमस्ते फाउन्डेसनको सदस्यहरू पनि हुनुहुन्छ र सबैजना मिलेर आज हामीले यो आइसिटिसीमा आएर आज ब्लड एचआइभी टेस्ट गर्नमा अब सफलता हासिल गरिरहेका छौँ। अझै हाम्रो स्ट्रिट पिपलहरू आउँदैछन् र अब हामीले चाहिँ यो कुरालाई चाहिँ आज मात्र नलिएर अब जहिले पनि हाम्रो यो सोसियल जस्टिस डे सुरु हुन्छ, हामी स्ट्रिट पिपललाई लिएर उनीहरूको ब्लड टेस्टहरू गरेर यदि उनीहरू एचआइभी डिटेक्ट भयो भने उनीहरूलाई एआरटीको थ्रु उनीहरूको बिमारीहरूलाई हामीले कन्ट्रोल गर्नु सक्छौँ कि भन्ने एउटा आशा लिएर आजको हामीले प्रोग्राम सुरु गरेका छौँ। भविष्यमा पनि गर्ने नै छौँ। र अब जति पनि हाम्रो स्ट्रिट पिपलहरूलाई नमस्ते फाउन्डेसनले सहयोग गरिरहेका छन्, खाना दिएर, लुगाहरू फेरिदिएर, र हामीले चाहिँ उनीहरूलाई अरू सहयोग गर्नु नसके तापनि उनीहरूलाई मेडिकल हेल्प दिन सक्छौँ कि भनेर हामीले यो कदम उठाएको। र आज हामी खुसी छौँ कि हामी प्यारालिगल भोलिन्टियर प्लस हाम्रो लयर, हाम्रो जज पनि आउनुहुन्छ। हाम्रो जजको नाम हो जयकी शाह म्याम र उहाँहरूको सम्पर्कमा बसेर उहाँहरूको सहयोगले आज हामीले यो गर्न सक्षम भयौँ। र अब यो आजको यो दार्जिलिङ लिगल सर्भिस अथोरिटीले जुन चाहिँ यो कार्य गरिरहेका छन्, जति पनि हाम्रो प्यारालिगल भोलिन्टियर जति पनि एनजिओहरू छ, हामी उहाँलाई आग्रह गर्छौँ कि तपाईँहरूले पनि भविष्यमा यो स्पेसल डे मात्रै नहेरेर अरू पनि कुनै दिन पनि यहाँ आइसिटिसीमा आएर डक्टरहरूसँग बातसात गरेर स्ट्रिट पिपलहरूलाई कुनै पनि समय एचआइभी टेस्ट गर्नु सक्नुहुनेछ र यो निःशुल्क हो। यदि तपाईँहरूले आइसिटिसी बाहिर गर्नुभयो भने धेरै पैसा लाग्छ र जति पनि स्ट्रिट पिपलहरूकोमा पैसा हुँदैन उनीहरूलाई चाहिँ हामीले एउटा एम लिएर चाहिँ उनीहरूको ब्लड टेस्ट गराए एचआइभी छ भने उनीहरूलाई त्यहीँ नै रोकेर चाहिँ उनीहरूको रोकथाम गर्न सक्छौँ कि भन्ने आशा लिएर आजको हामीले यो प्रोजेक्ट भनौँ, आजको यो कार्यक्रम हामीले सुरु गऱ्यौँ र हामी सफल हुन्छौँ भन्ने हामीले ठुलो आशा राखेका छौँ।
अहिलेसम्म तपाईँहरूले कतिजना चाहिँ ल्याइसक्नुभयो स्टेडियम?
अहिलेसम्म त दार्जिलिङमा हेर्दाखेरि चाहिँ अब स्ट्रिट पिपलहरू धेरै कम्ती भएर गएको छ, किनभने जति पनि चराहरू भन्थ्यो माथि चौरस्तामा स्ट्रिट पिपलहरू थियो, उनीहरूलाई नमस्ते फाउन्डेसनको सहयोगले यो अर्को एउटा एनजिओ छ दिदीहरूको सहयोगी हात, उनीहरूले खरेमा एउटा ओल्ड एज होम जस्तो बनाएर राखेर 10 जना कि 12 जना स्ट्रिट पिपलहरूलाई उनीहरूले हेर्दैछन्। र अस्ति भर्खर म आफै पनि भिजिट गरेर आएँ। दार्जिलिङमा अहिले स्ट्रिट पिपल धेरै कम्ती नै भएको छ। जति जस्तो पहिला 20 जना, 25 जना, 30 जना भेट्थ्यो, अहिले हार्डली 12 जना 15 जना चाहिँ हुन्छ। र आज मैले म्यामलाई पनि भनेको थिएँ, बहिनीलाई, बहिनी 25 जना चाहिँ हुन्छ भन्दा ती बहिनीले भने दिदी अहिले त धेरै कम्ती छ, 12 जना 10 जना चाहिँ हुन्छ होला भन्यो। र त्यो 10-12 जनालाई पनि हामीले टेस्ट गऱ्यौँ भने उहाँमा यदि हामीले एचआइभी डिटेक्ट गऱ्यौँ भने त्यो बिमारलाई त्यहीँ पनि रोकथाम गर्न सक्छौँ कि भन्ने आशाले चाहिँ आज हामीले यहाँनिर यो टेस्ट गर्न लागि ल्याएका हौँ।